जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। शरद ऋतु, आकाश खुलेको, हिलो मैलो निखारिएर हेमन्तलाई आमन्त्रण गरिरहेको यो याम यसै पनि चाडबाडको याम हो। पर्यावरण, वातावरण, मौसम, मान्छेको मन, मनस्थिति, परिस्थिति सबैले एउटा उमङ्ग सञ्चारित गरे जस्तो प्रतीत हुन्छ। निधारभरि राता टीका र धर्म परम्परा संस्कृति अनुसार सेतो अक्षता लाउने परम्परा पनि छ। हामी कहीँ यो भोट बर्मेली र आर्य मूलकाहरूको सम्मिश्रण भएको यो विशिष्ट भूमि र त्यो भूमिमा चाडपर्वहरू पनि त्यस्तै वैशिष्ट्य किसिमका छन् र त्यही चाडपर्वको सन्दर्भ बडा दशैंमा हामी यसका सांस्कृतिक पक्षका विषयमा अघिल्ला श्रृङ्खलाहरूमा चर्चा गर्दैथ्यौँ। वैदिक धार्मिक सन्दर्भहरू पनि थिए। आज हामी यसको सामाजिक पक्षका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
सामाजिक पक्ष नै आज त सबभन्दा बढी मजबुत छ दशैंको।
संस्कृति, अब समाज र संस्कृति त एकअर्कासँग जोडिएका कुरा भए। सामाजिक र सांस्कृतिक पक्ष, संस्कृतिले समाजलाई एउटा बाटो देखाउँछ, समाजलाई बाटो डोर्याउँछ। र जहिले पनि हामीले हाम्रो मनमा हेऱ्यौँ भने दशैं भन्ने बित्तिकै सबैसँग भेट्ने, केही दिन अवकाशका, त्यसपछि परिवार मिलन त भइ नै हाल्यो, परिवार बाहेक पनि छिमेकीहरूसँग मिलन, फेरि त्यही जुन गाउँघरमा म हुर्केको थिएँ, जुन परिवेशमा म हुर्केको थिएँ, त्यहाँको माटोको सुगन्धै फरक हुन्छ नि।
थातथलो जाने कुरा,
थातथलो जाने त्यो माटोको सुगन्ध के त्यो परिवेशको याद आउने बित्तिकै कतै कतै त्यो हृदयमा भित्रै एउटा छुट्टै अनुभव। अहिले पनि यो अझ विशेष गरी विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बढी थाहा हुन्छ कि स्वदेश सम्झिने बित्तिकै, घर परिवार सम्झिने बित्तिकै एक प्रकारको सुगन्ध नै आउँछ के। त्यो सुगन्ध चाहिँ अदृश्य अभौतिक होइन, भौतिक प्रकारकै सुगन्धले घेर्न थाल्छ। किनभने माटो या पृथ्वी भनेको यो जुन मास छ यसको मूल गुण चाहिँ सुगन्ध हो। माटो याद गर्ने बित्तिकै के याद आउँछ भन्दा सुगन्ध याद आउँछ। पहिले हामीलाई थाहा छैन त्यो नाक र माटोको गहिरो सम्बन्ध हुन्छ, पृथ्वीको र नाकको गहिरो सम्बन्ध हुन्छ। त्यसकारणले कतै कतै मेरा पाँचवटै इन्द्रियहरू त्यो घर परिवार, त्यो परिवेश, त्यो सबै कुरा सम्झिने बित्तिकै पाँचवटै इन्द्रियहरू आविर्भूत हुन थाल्छन् र कतै भित्र मेरो मनमा एउटा झङ्कार हुन थाल्छ। त्यो झङ्कारको यादले यो चाडबाडलाई यति महत्त्वपूर्ण बनाएको छ जुनको कुनै हिसाबै छैन।
र यो चाड भन्ने बित्तिकै फेरि दशैं एउटा यस्तो पानी ढलो रहेछ नेपालीहरूका लागि, जुनसुकै महत्त्वपूर्ण काम गर्नु पर्यो कि जहिले पनि दशैं अघि कि पछि, विदेश गयो अर्को दशैंमा त आउँछस् होला नि भनेर त्यो एउटा बिम्बात्मक एउटा पानी ढलो, एउटा माइल स्टोन जस्तै बन्ने। सरकारले पनि अब त्यो राज्य धर्मसापेक्ष होस् निरपेक्ष होस् त्यसको आफ्नो बहस होला, यद्यपि त्यो बिचमा पनि कुनै महत्त्वपूर्ण काम गरिरहँदा अथवा आर्थिक वर्षको बजेट साउनमा आइरहँदा पनि त्यो बजेट फर्चुट गरेर काम थाल्दा मङ्सिर हुन्छ, त्यो पनि के भन्छ दसैँ तिहार अथवा छठ पछाडि भनेर त्यो एउटा कालखण्ड राखेका हुन्छ। र राजधानी लगायत ठुला ठुला सहरका महाविद्यालय, विश्वविद्यालय र कलेजहरूको अध्ययन अध्यापन पनि यो एक महिनासम्म त्यसै पनि त्यो चाडबाडमै किसिमको हुन्छ। हुँदाहुँदा अदालतले समेत बन्दी प्रत्यक्षीकरणको रिट बाहेक अरू समयमा यो खालि सरकारी बिदा परेर मात्रै होइन, त्यो चाडमा यति मान्छेहरू रम्छन्, पत्रपत्रिकाको प्रकाशन होस्, सबै कुराले यति बेला चाहिँ पूर्ण उन्मुक्ति देखिन्छ कि।
बडो मिठा यहाँले उदाहरणहरू दिनुभयो। यो जम्मै मैले देख्छु। अब यो जीवन विज्ञानमा हामी मनलाई, हृदयलाई र कतैभित्र चेतनालाई एउटा नयाँ आयाम दिने जुन हाम्रो खोज छ, जुन हाम्रो मूल प्रयोजन छ, त्यही अन्तर्गत यहाँले जब भन्दै हुनुहुन्छ कि दसैँलाई हामीले एउटा मानसिक पनि, सामाजिक मात्रै होइन, सामाजिक त छँदैछ, मानसिक सामाजिक पनि जोडियो, एउटा मानसिक रूपमा पनि एउटा महत्त्वपूर्ण पानी ढलो यहाँले भन्नुभयो, माइलस्टोन, त्यहाँ पुग्ने कि त्योभन्दा त्यहाँ पुगेर पुग्नुभन्दा अगाडि रोकिने कि त्योभन्दा अगाडि जाने भन्ने बडो महत्त्वपूर्ण रूपमा हरेक व्यक्तिले निर्णय गर्छन् दसैँ तिहारको यो चाडलाई। यो यति गर्नको लागि, यी चाडहरूको विकास गर्नको लागि हामीले हेऱ्यौँ कति हजार वर्षदेखिको संस्कृति होला र सबै कुरालाई जोडिएको छ क्या। हाम्रो जुन संस्कृति छ यो सबै कुरालाई जोडेर हामीले बनाएका छौँ। म एउटा दुईवटा उदाहरणहरू दिन चाहन्छु। जस्तो धेरै संस्कृतिहरूमा कस्तो हुन्छ भने सामाजिक परम्परा त छ, तर त्यो सामाजिक परम्परामा धर्मको अध्यात्मको मात्रा हुँदैन, धर्म र अध्यात्मको गुण हुँदैन ती सामाजिक परम्परामा। तर हाम्रा जति पनि चाड भनौँ या पर्वहरू भनौँ, चाड र पर्व दुवैमा है यो धार्मिक, यो सामाजिक सँगसँगै धार्मिक, मनोवैज्ञानिक, आध्यात्मिक यी सबै कुरालाई एकैचोटि हामीले हालेका छौँ कि सबै कुरालाई एकैचोटि हालेका छौँ। कुनै पनि कुरा जस्तो हामी दसैँको टिको लगाउनुभन्दा पहिले के गर्छौँ, एक त हामी भन्दै थियौँ कि 9-9 दिनसम्म एक प्रकारको तपस्या, त्योभन्दा पहिले 16 दिनको तपस्या पितृपक्षको रूपमा, त्यहाँबाट फेरि टिका लगाउनुभन्दा पहिले जुन प्रकारका अनुष्ठानहरू हामी गर्छौँ, टिका जुन माहौलमा लगाउँछौँ र ठुला बडाको हातबाट टिका नलगाइकन खाना खान हुन्न भन्छौँ हामी। अहिले पनि दिनभरिसम्म भोकै बस्ने चलन छ, अहिले पनि छ। र त्यो सबैले हामी हेरौँ न कहाँबाट यो जड पदार्थलाई पनि ऋषिले आत्मासँग चेतनासँग लगेर जोडिदिएको छ। त्यस कारणले यो सनातन धर्म संस्कृतिको महानता हरेक क्षण क्षणमा उजागर भएको देख्छु कि म। यसको जुन महानता छ, यसको जुन विराटता छ, यहाँले अघि भन्दै हुनुहुन्थ्यो हामीले कानुनी रूपमा र एउटा लोकतान्त्रिक राज्यको परिकल्पनाको रूपमा हामीले धर्मनिरपेक्ष भन्दै गर्दा पनि यो कहिल्यै हुनै नसक्ने, कहिले पनि धर्मनिरपेक्ष हुनै नसक्ने प्रकारको प्रकृति छ हाम्रो यो संस्कृतिमा। र अर्को आयामले पनि हामी हेरौँ, जस्तो टिका त सकियो, टिका सकिसकेपछि अगाडि के हुन्छ त भन्दा टिकाको भोलिपल्ट हामी के गर्छौँ, हामी चाहिँ एकादशी आउँछौँ, जसलाई हामी गिद्धे एकादशी भन्छौँ। यानि त्यस दिन चाहिँ यो शाकाहारी मात्रै खाऊ, मांसाहारी नखाऊ रे। पेटलाई पनि ख्याल गरिएको छ। त्यसो त अध्यात्मको दृष्टिकोणमा त कहिल्यै पनि मांसाहार त गर्नै हुँदैन, त्यो त विज्ञानै हो, अध्यात्मको मूल विज्ञानै हो।
अध्यात्म मात्रै होइन, अहिले त एनाटोमी शरीर विज्ञानले पनि त्यही भन्छ। केही वर्ष अगाडि सन् 2008 मा हुनुपर्छ, अमेरिकाको चिकित्सकहरूको एउटा सम्मेलनले पारित पनि गरेको थियो, प्रेस्क्रिप्सनमा अनिवार्य मासु खानुपर्ने भनेर लेख्न नपाइने भनेर। आज त हामी कहाँ पनि भन्छन् कलेजो खाऊ, अन्डा खाऊ, के खाऊ भनेर, कमजोर भयो भने, दुर्लभता भयो भने खसीको खुट्टा खाऊ, के खाऊ भन्ने चलन हुन्छ। तर त्यो बाध्यात्मक भन्न नपाइने, किनभने त्यसको साटो शोध भर्न अरू धेरैबाट प्रोटिन, फ्याट्स, मिनरलहरू पाइन्छ।
यो त्यही त हो नि, यो जुन पाश्चात्य संस्कृति छ नि, पाश्चात्य संस्कृतिलाई संसारभरि फैलाउन उनीहरूले केही महत्त्वपूर्ण उपायहरू गरेका छन्। थाहै नपाइकन यो विद्यालय विश्वविद्यालयको पाठ्यक्रममा लगेर हालिदिन्छन्, थाहै कसैले पनि थाहा पाउँदैन, मेरै होला भन्ठानेर हामी त्यो कुरालाई हृदयङ्गम गर्छौँ। त्यसपछि यिनीहरूले अब आफ्नो संस्कृति फैलाउनलाई उनीहरूले के गरे भने तिमीहरूले चाहिँ माछा मासु अनिवार्य रूपमा खानुपर्छ, मांसाहार गर्नै पर्छ, यो चाहिँ पशुको यो अङ्ग खायो भने यो हुन्छ भनेर त्यससँग जोडे। त्यसमा सत्यता नभएको होइन, केही सत्यता छ, तर मूल कुरो चाहिँ त्यो सत्यता छ भनेर गरिया होइन, आफ्नो धर्म संस्कृति अरूमाथि लाद्ने प्रयास हो। हामी यहाँ पनि देख्छौँ, मैले धेरै चिकित्सकहरूसँग कुरा गरिसकेँ कि तपाईँले यस्तो किन लेख्नुहुन्छ, तपाईँलाई के तपाईँ आफै कन्भिन्स हुनुहुन्छ, तपाईँ आफै आश्वस्त हुनुहुन्छ कि मांसाहार बिना जीवन चल्दै चल्दैन, मान्छे बाँच्दै बाँच्दैन? उहाँले भन्नुहुन्छ होइन गुरु, म त 20 वर्षदेखि मांसाहारी हुँ, तपाईँ किन लेख्नुहुन्छ त यहाँ?
20 वर्षदेखि शाकाहारी हुँ भन्छन् होला।
माफ गर्नु होला, 20 वर्षदेखि शाकाहारी हुँ म, एउटा वरिष्ठ नाम चलेको चिकित्सकको कुरा गर्दैछु, फिजिसियन हुनुहुन्छ उहाँ। म 20 वर्षदेखि म शाकाहारी हुँ, मेरो परिवार पनि शाकाहारी भयो, अनि उहाँले लेखिराख्नु भएको छ। थाहै छैन त्यो बडो अचेतन रूपले कलम चल्या हो कि अचेतन रूपले मन चल्या हो कि कतै त्यो कुनै एउटा संस्कृतिलाई प्रत्यारोपण गर्ने जुन एउटा षड्यन्त्र छ, विधिवत रूपमा जुन षड्यन्त्रको विकास गरियो, त्यसको एउटा शिकार हाम्रो पुरै यो स्वास्थ्य प्रणाली नै भएको छ।
प्रणाली,
र पनि यसलाई अलिकति हामी जुन खोल्दै थियौँ, जुन भोजन हामीले गरिसक्यौँ, भोजन गरिसकेपछि भोलिपल्ट फेरि खाली पेट बस्छ, तिमी चाहिँ त्यो भोजनलाई पच्न देऊ। शरीरलाई पनि कति ध्यानमा राखिएछ हेर्नुहोस् त। खानापिनाहरू जुन छन् नि, यो कस्तो प्रकारको भोजन सेवन गर्ने, कतिखेर सेवन गर्ने, हरेक कुरालाई हाम्रो यहाँको माटो, यहाँको स्वास्थ्य, यहाँको मन, सबै कुरालाई ध्यानमा राखेर कति मजासँग बनाइएको छ। हजुर, त्यो
गिद्धे एकादशी सँगसँगै त्यसलाई अन्नपूर्ण यात्रा पनि भनिन्छ।
अन्नपूर्ण यात्रा पनि भनिन्छ, किनभने फेरि अर्की देवीको नाम लिएर आएर हामीले जोड दियौँ त्यहाँ। किन जोड दियौँ भने अब फेरि तिमी ख्याल गर कि तिम्रो सञ्चितको स्थिति के छ। यसमा हामीले अर्को एउटा कुरा पनि उजागर गरौँला कि शक्ति स्वरूपा देवीको पूजा अर्चना गर्दा के हुन्छ त, मेरो मनमा के हुन्छ, मेरो चित्तमा हृदयमा के हुन्छ, यो कुरालाई पनि हामीले थोरै कोट्याउनु पर्ने आवश्यक छ। किनभने हामी मनोवैज्ञानिक, धार्मिक, सांस्कृतिक सबै कुराहरू गरिरहेछौँ। अब एकादशी मात्रै होइन, द्वादशी, त्यसपछि त्रयोदशी, त्यहाँबाट चाहिँ पछाडिका दिनहरू, अझ कोजाग्रत पूर्णिमाको हामी चर्चा गर्दै थियौँ। यी सबै अनुष्ठानहरूले व्यक्ति वास्तवमा जाग्यो कि जागेन भनेर त्यसको सामाजिक पक्ष पनि बनाइयो। रातभरि तास खेलेर बस्छ या रातभरि अरू केही काम गरेर बस्छ, कहीँ त विभिन्न प्रकारका नाटकहरू हुन्छन्, रामलीलादेखि लिएर अनेक प्रकारका नाटकहरू मञ्चन हुन्छन्। कसरी हुन्छ व्यक्तिलाई एउटा नयाँ अनुशासन कि तिमी जाग्रत बस, असली कुरा चाहिँ के हो भने तिमीभित्रको चेतना जागृत भएको छ कि छैन त्यो हो। र पनि यसलाई सामाजिक परिवेश बनाइयो, तिमी रातभरि जागृत बस। अझ अर्को एउटा रमाइलो पक्ष, दसैँमा पिङ खेल्नै पर्छ अरे अथवा चाहिँ भुइँ छोड्नै पर्छ भनिन्छ। हिजो आज त मोटर चढ्दा पनि भुइँ त छोडिन्छ नि त,
तर कम्तीमा टिकाको दिन चाहिँ भुइँ छोड्ने भनेर
हामी भन्छौँ। यसको कारण के हो भने नि, अब यत्रो लामो अनुष्ठान गरेको छ, भुइँ छोड्नु भनेको तपाईँको चेतना तपाईँको शरीरभन्दा माथि जानु हो। शरीरको जुन सिमाना छ त्यो शरीरको सिमानालाई तोडेर चेतना जब माथि जान्छ त्यसलाई भुइँ छोड्नु भनिन्छ। त त्यस दिन यदि विधि अनुष्ठान गरेका छौ भने त्यस दिन चाहिँ तिम्रो त्यो अनुष्ठान तिम्रो शरीरमा, तिम्रो हृदयमा जहीँ तहीँ देखिनुपर्छ भने हो। र एउटा चाहिँ त्यसको प्रतिबिम्ब स्वरूप जहिलेसुकै याद गरून् भनेर पिङ खेल्न लगाइदियौँ हामीले। यदि मैले भने चाहिँ क्लिष्ट आध्यात्मिक भाषा या धार्मिक भाषा या तान्त्रिक भाषा मात्रै प्रयोग गरेको भए त यो सामाजिक परम्परा बन्न पाउँदैन, जीवन्तै रहँदैन थियो।
जीवन्तै रहँदैन त,
केही व्यक्तिले मात्रै त्यसको पालना गर्थे, नबुझेको व्यक्तिले पालना पनि गर्दैन थियो, कहिले मरिसक्थ्यो। अब त्यसलाई चाहिँ कर्मकाण्ड बनाएर या चाहिँ एउटा समाजको
व्यवहारवादी, जीवन उपयोगी
बनाएर त्यो कुरालाई पनि हामीले जीवन्त राख्यौँ। हजारौँ कुराहरूलाई हामीले जीवन्त राख्दै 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 यहाँसम्म लिएर आएका छौँ।
यो सन्दर्भलाई हामी अझै जोडौँ। आज हामी बडा दशैं चाडपर्व त्यसका सामाजिक सांस्कृतिक पक्षका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। चाडपर्वको याम, त्यसकै सेरोफेरोका सन्दर्भहरू हामी जोडिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अघि त्यो आहार विहारको एनाटोमी, शरीर विज्ञानको कुरा गरिरहँदा सामान्यतया आहारहरू 4-5 प्रकारका हुन्छन् भनिन्छ। एउटा त मांसाहार, जो मांसाहारकै लागि जन्मिएका प्राणीहरू छन् तिनीहरू त्यो बाहेक खाँदैनन्। सानामा 3 महिना 6 महिना 1 वर्ष आमाको दुध खालान्, त्यस पछाडि उनीहरू मांसाहार बाहेक खाँदैनन्, मांसाहारी जीव तिनीहरूका लागि त्यो बनाएको छ। अर्को घाँसपातहरू अथवा त्यो सडियाएको सुकाएको घाँसपात खानेहरू जीवहरू चौपाया छुट्टै छन्। त्यस पछाडि अर्को दानाहरू, ग्रेनहरू खाने, तिनीहरू खाने पनि चराचुरुङ्गी छुट्टै छन्। अनि मान्छेहरूले चाहिँ के खाने भन्दा उनीहरूका लागि फलफुल भनेर भनिन्छ। त्यो साँच्चीकै सुपाच्य, पाचन प्रणाली पनि सबै दृष्टिकोणले उनीहरूका लागि योग्य, पकाएर तुल्याएर खानु नपर्ने, प्रकृतिले पकाएको, घामले अथवा यो चक्रले पकाएको भनेर त्यो फलफुल भन्न खोज्या हो कि के?
मनुष्य मांसाहारको लागि बनेकै होइन, मनुष्यको पेट बनेकै होइन। त्यसकारणले मांसाहारी व्यक्ति हामी यसै पनि तामसी भन्छौँ। सुरुमा त केही दिन राजसी वृत्ति हुन्छ भन्छौँ, त्यसपछि तामसी राक्षसी वृत्ति हुन्छ भन्छौँ। यसको गहिरो कारण छ। यो मनुष्यभित्रको जुन चेतना छ, शरीरको मात्रै कुरा होइन, यो चेतना मभित्रको चेतनाको तलसम्म मेरो हरेक भोजनको आभा पुग्छ। त्यसको जुन ऊर्जा छ नि, त्यसको जुन आभा मण्डल छ, मैले के एउटा सानो अनाज खाएँ, मैले ग्रेन खाएँ भने त्यो मैले त भौतिक रूपमा खाइरहेको हुन्छु, जड पदार्थ मैले खाइरहेको हुन्छु, तर त्यसको जुन आभा मण्डल छ त्यो कसरी बनेको छ, त्यसमा के कुरा छ, कस्तो नियतले त्यसलाई चाहिँ हुर्काइयो, कस्तो कस्तो नियतले त्यसलाई तोडियो, त्यो सबै कुराहरू सूक्ष्म रूपमा त्यसको आभा मण्डलमा छिरेको हुन्छ। त्यो आभा मण्डलमा छिरेको त्यो सानो गेडागुडी अनाज मैले मेरो शरीरमा हाल्ने बित्तिकै मुखको माध्यमबाट मैले भित्र लाने बित्तिकै जब पाचन प्रणालीमा पुग्छ नि, त्यो पाचन प्रणालीबाट मेरो शरीरलाई चाहिने के के कुरा हो त्यो अनुसार छुट्टिन्छ, नचाहिने कुरा निष्कासन हुन्छ भन्छौँ नि हामी। एउटा त चाहिने कुरा रोक्छ शरीरले, नचाहिने कुरालाई निष्कासन गरिदिन्छ। तर चाहिने कुरालाई भौतिक विज्ञानले के भन्छ भने त्यहीँबाट हड्डी, त्यहीँबाट मांस मज्जाहरू, रगतहरू बन्छ, शरीरका अङ्ग प्रत्यङ्गहरू बन्छन्, त्यहीँबाट यी कुराहरूको प्रभाव हुन्छ भन्छौँ नि हामी। तर त्योभन्दा पनि बढी हिजोआज त अहिले यो मनोविज्ञानले र विज्ञानले, भौतिक विज्ञानले पनि भन्न थाले, मेडिकल साइन्सले समेत, कि प्रत्येक भोजनको जुन आभामण्डल अरा हुन्छ त्यसले मेरो अरालाई असर पार्छ, म भित्रको अरालाई असर पार्छ। अब मैले कुनै पनि प्रकारले अपवित्र भोजन मैले मेरो शरीरमा हालेँ भने मेरो शरीर र मेरो मनलाई त्यसले अपवित्र बनाउँछ। र सबैभन्दा ठुलो कुरा त मैले कुनै पनि प्राणीको शरीर खाएँ, मैले प्राणीको शरीर खाएँ भने त्यो जुन प्रकारले त्यो बनेको छ त्यसको त्यो वृत्ति त एक त ममा आयो, त्यो जनावरको वृत्ति ममा आयो, त्यो पशुको वृत्ति ममा आउँछ। त्योभन्दा पनि अझ गहिरो कुरा, जुन घडी जसरी त्यसलाई मारिन्छ, कसैलाई पनि आफ्नो शरीर छुटेको त मन पर्दैन, कसैलाई पनि दुखेको मन पर्दैन। त्यो एक प्रकारको जुन ऊ भित्रबाट विद्वेष जन्मिन्छ, एक प्रकारको जुन चिन्ता, ताप, जुन एक प्रकारको त्यो गहिरो जुन चाहिँ सन्ताप भनौँ, त्यो गहिरो एउटा जुन शोक छ नि, त्यो शोक उसको कण कणमा फैलिएको हुन्छ आभामण्डलको रूपमा।
सन्ताप भनौँ,
त्यसलाई नाप्न पनि मिल्छ, अहिले मसिनहरू पनि बनेका छन्। र त्यो मैले सर्लक्कै खाइदिएँ, मैले सर्लक्कै खाइदिने बित्तिकै त्यो जुन दुःख, जुन पीडा, जुन तनाव, जुन चिन्ता, जुन राग द्वेषमा त्यो थियो त्यो पशु, त्यही ठ्याक्कै मैले मेरो शरीरमा ग्रहण गरेँ। अब जस्ताको तस्तै ग्रहण गरेँ, किनभने पशु चेतनशील पदार्थ हो, त्यो त्यसमा चेतना पनि हुन्छ, चेतनाको धेरै राम्रो अंश हुन्छ, त्यसलाई मैले जस्ताको जस्तै ग्रहण गरिदिएँ। त्यस कारणले अब हामीले हेऱ्यौँ भने यी जति पनि यहाँले अघि भोजनहरूको नाम लिँदै हुनुहुन्थ्यो, यी भोजनमध्ये आफै प्रकृतिले पकाउने, प्रकृतिले तताउने, प्रकृति आफैले त्यहाँबाट पाकेर झारिदिने त्यस्ता प्रकारका भोजनहरू मात्रै मनुष्यको शरीरमा पच्छ। त्यो आध्यात्मिक रूपमा पनि हामी त्यस्तै बनेका हुन्छौँ। र हाम्रो जुन यो आन्द्राहरू हुन्छन् जहाँबाट त्यो भोजन बग्दै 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 अगाडि जानुपर्छ, त्यो पनि हाम्रो आन्द्रा चाहिँ अरू कुनै पनि जनावरको भन्दा हाम्रो लामो भएको भएर त्यो अगाडि बढ्ने क्रममा त्यसले यति ठुलो असर गर्छ, यति ठुलो त्यहाँ विध्वंस मचाउँछ, ड्यामेज गर्छ, बिचमै कुहिने, सड्ने, नपच्ने, त्यो त मेरो लागि त बनेकै होइन, मेरो पेट पनि त्यसको लागि बनेको होइन, मेरो मन, मेरो चेतना, मेरो हृदय त त्यसको लागि बनेकै होइन। त्यो मांसाहारले जति ठुलो यहाँ मेरो शरीरमा जुन विध्वंस, प्रलय, कोलाहल मचाउँछ, त्यो जम्मै कुरालाई ध्यानमा राखेर यो ऋषिहरूले अध्ययन गरे, हाम्रा पूर्वजहरूले अध्ययन गरे कि कुन प्रकारको भोजन, कुन प्रकारको खाद्यान्न मैले खानुहुन्छ, मैले खानुहुन्न भनेर। मांसाहार तिम्रो लागि होइन, फलफुल तिम्रो लागि हो, कन्दमूल पनि तिम्रो लागि हो, विशेष गरी अनाजहरू तिम्रो लागि हो, तर अरू कुराहरू तिम्रो लागि होइन। र जसरी त्यो अनाज उसमा जति लामो समय त्यो अनाजले लगाएर पाक्छ, जुन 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 प्रक्रियाबाट, रासायनिक प्रक्रियाबाट त्यो अनाज बन्छ, त्यो त्यही रासायनिक प्रक्रियाबाट त्यो पशुको, जनावरको शरीर बन्दैन। त्यसकारणले त्यो जुन रासायनिक प्रक्रिया हो, जुन रासायनिक प्रक्रिया ममा हालेँ भने मेरो शरीरले सहजताका साथ स्वीकार गर्छ, खुसी हुन्छ, पचाउन पनि सक्छ, मेरो मन, मेरो वृत्तिहरूमा पनि त्यसले सकारात्मक असर पार्छ। ती मात्रै भोजन सेवन गर। अरू प्रकारका भोजन सेवन गर्यौ तिमीले भने तिम्रो जीवनमा शरीर पनि रोगी हुन्छ, मन पनि अशान्त हुन्छ र भित्र कतै तिम्रो आत्मा जहिले सुखी दुखी हुन्छ, कहिले पनि त्यसले सुखको अनुभव गर्न सक्दैन भनेर ऋषिहरूले यो विज्ञान बनाइदिएका हुन्।
मांसाहारले भन्ने गर्छन्, त्यसको चाहिँ अब मैले सुन्ने गरेको के हो भने अपच खाइएछ, पचेन, कस्तो मासु थियो भनेर भन्छन् र सँगसँगै टाउको दुख्ने, नराम्रो सपना देख्ने, खाना पनि अपच हुने, जिउनी भारी भए जस्तो हुने, मासु खाएको दिन त्यस्तो हुन्छ भन्छन्। त्यसको त्यो आभामण्डलकै प्रभाव हो?
यो आभामण्डलकै प्रभाव हो। मासु खाएको दिन शरीर भारी हुन्छ अथवा चाहिँ बिग्रिएको मासु खाएको दिन शरीर भारी हुन्छ होइन। मासु खाने वृत्ति मसँग भइन्जेल जिन्दगीभरमा भारी बोक्न तयार हुनु नै पर्छ। यो भारी हुन्छ नै। जुन दिनसम्म ममा मांसाहारको वृत्ति छ त्यस दिनसम्म म जीवनका यी सन्तापहरूबाट, यो भारीपन, यो बोझहरू जुन एउटा मनमा एउटा तनाव, एउटा सन्तास, एउटा तापभित्र हुन्छ, केहीबाट पनि म बच्न सक्दिनँ। यो कुरा मान्नु, हामीले भनेको कुरा मान्नु पर्दैन। प्रत्येक व्यक्तिसँग हाम्रो आफ्नो शरीर छ।
अनुभूति गरेर पुग्छ,
केही दिन हामी प्रयोग गरेर हेरौँ। हाम्रो साथीहरू, यो मित्रहरू के भन्नुहुन्छ भने म हप्ताभरि त मांसाहार म गर्दिनँ, कहिलेकाहीँ मात्रै मांसाहार गर्छु भन्नुहुन्छ कसैले। कसैले के भन्नुहुन्छ भने म मांसाहार त गर्छु, तर म एक दिन, हप्तामा एक दिन बिहिबार होला, कसैले मङ्गलबार होला, सोमबार होला, म मांसाहार गर्दिनँ, त्यस दिन म कति हल्का फुल्का अनुभव गर्छु भन्छ। अब त्यो पार्टीहरूमा गयो, पार्टीहरूमा जाने बित्तिकै त अब मांसाहार नगर्ने मात्रै होइन, त्यो भोजन पनि छुट्टै प्रकारको भोजन मात्रै म लिन्छु। कस्तो भोजन खाने मेरो आफ्नो प्रकारको एउटा रोजाइ छ, एउटा सोच छ। अनि त्यही प्रकारको त्यो हल्का फुल्का हुने फलहरू अथवा गेडागुडीहरू, अन्नहरू त्यही प्रकारले रोजी रोजी मात्रै थोरै भोजन गर्ने बानी छ। अनि उहाँहरूले हेरेर मलाई भन्नुहुन्छ, बाबा तपाईँलाई त कति हल्का फुल्का होला तपाईँको शरीर त, तपाईँको मन पनि कति चङ्गा होला। अनि म भन्छु तपाईँलाई हुनुबाट कसले रोकेको छ त? आफ्नो प्लेटभरि मासु राखेको छ, त्यसपछि चाहिँ जसले मांसाहार गरिरहेछ नि उसलाई भनिरहेछ कि तपाईँको शरीर चाहिँ कति हल्का फुल्का होला, कति चङ्गा होला। यो वृत्ति हामी हेरौँ न। त्यसकारणले फेरि हामी जुन दसैँको मूल विज्ञानमा हामी थियौँ, त्यो अब मांसाहार गर्छन् यिनले भन्ने थाहा पाएपछि पनि ऋषिहरूले मांसाहार गर्न नमिल्ने दिन, ताकि कमभन्दा कम हानि होस् तिम्रो शरीरमा भनेर दसैँका दिनहरूलाई, चाडबाडका दिनहरूलाई व्यवस्थित गरेर मिलाइदिएका छन्।
र फेरि सबै नियम सबैले उस्तै माने भने त फेरि एउटा सन्दर्भ छ। सामान्यतया ऋषिमुनिहरूले अथवा अरूले भन्ने गरेका के हो भने तिमी ब्रह्मचार्य बस्यौ भने सबभन्दा उत्तम भनेर भन्छ। र त्यो प्रवचन सुनेर अथवा त्यो ज्ञान सुनेर संसारभरिका मान्छेहरू सबै ब्रह्मचारी भयो भने त त्यही पुस्ता नै अन्तिम पुस्ता हुन्छ नि, त्यस पछाडि त मान्छे नै हुँदैनन् भने जस्तै। त्यसैले त्यो कसले पालन गर्ने कसले नगर्ने भन्ने कुराको त्यो एउटा सन्दर्भ पनि होला।
यो ब्रह्मचार्य भन्ने शब्द यहाँले उच्चारण गर्नुभयो, हामीले यसको अर्थ गलत बुझ्यौँ। यो कुनै दिन यौनको विज्ञानमा हामी जाउँला, ब्रह्मचर्य के हो त्यसलाई फरक प्रकारले हामी बुझौँला। तर ब्रह्मचर्य भन्ने शब्द चाहिँ यौनबाट अलग हुनु होइन, शारीरिक सुखभोगबाट अलग हुनु पटक्कै होइन। ब्रह्मको जस्तो आचरण भनेको हो। ब्रह्मको आचरण कस्तो हुन्छ त? ब्रह्म भनेको संसारको शक्तिको केन्द्र, चेतनाको केन्द्र। त्यसले जस्तो आचरण गर्ला, सबैलाई समान देख्ने, सबैसँग प्रेम र सबैप्रति स्वीकारोक्ति, सबैलाई दिने भाव, करुणा, मैत्री, जुन एउटा गहन गुणहरू हुन्छन्, ती गुणहरू त्यो ब्रह्ममा छन्। ती गुणहरू मैले मेरो जीवनमा कसरी स्थापित गर्ने त्यसको साधना हो। हामीले हुँदा हुँदै ब्रह्मचारी भन्ने बित्तिकै त यसले त विवाह नगर्ने व्यक्ति भनेर हामीले भन्यौँ। यो विवाह गर्नु या नगर्नुसँग असाध्यै कम सम्बन्ध छ ब्रह्मचर्यको। हामी शब्दको बाहिरी आवरणमा मात्रै अल्झिन्छौँ, पुरै समाज त्यहाँ अल्झिन्छ। शब्दको जुन भित्री अर्थ छ त्यो अर्थतिर हामी कहिल्यै पनि जाँदैनौँ। र यो दसैँको जुन विज्ञान हामी खोलिरहेका छौँ, यो विज्ञानलाई यो पटक कमसेकम आफूले अनुभूत गरौँ। यी कुराहरू सुनिसकेपछि पनि आफ्नो जीवनमा प्रयोग गरेर हेरौँ। यो समाज के रहेछ, परिवार के रहेछ, भोजन के रहेछ, सबैसँग सँगै बस्नु के रहेछ, माटो के रहेछ, मेरो घर के रहेछ, परिवार के रहेछ, बुवा के रहेछ, आमा के रहेछ, सबै कुरालाई मैले बिस्तारै नजिकबाट जो निरीक्षण भन्छु नि, अब्जर्भेसन, त्यो मैले गरेर हेरेँ भने सम्भवतः यही चाडबाडमै मेरो जीवन सर्लक्कै रूपान्तरित हुन्छ कि।
यसमा खालि त्यो भोजनको सन्दर्भ मात्रै होइन, त्यो त जसलाई जे इच्छा हुन्छ त्यो खायो भयो, तर त्यो खाए पछाडि हाम्रो मनस्थितिमा, हाम्रो शरीरमा, हाम्रो पाचन प्रणालीमा र हाम्रो कल्पनाशीलतामा, हाम्रो शरीरको स्फूर्तिपनमा के फरक देखिन्छ त्यो अनुभूति मात्रै गरियो भने पनि त्यसले ठुलो कुरा हुन्छ।
हो।
र सँगसँगै यसको टीका किन लगाइन्छ, जमरा त्यसरी नै त्यति 9-10 वटा गेडागुडीहरूलाई घामभन्दा पर राखेर पहेँलो गरी उमारेर जमरा किन बनाइन्छ, त्यो किन कानमा लगाइन्छ देखि लिएर तपाईँको यो चाडबाडका सन्दर्भमा गरिने यी सबै अनुष्ठानको सनातनी परम्पराले हाम्रो जीवनमा के फरक पार्ने रहेछ भनेर कम्तीमा त्यसलाई सिंहावलोकन मात्रै गरियो भने के परिवर्तन हुन्छ, त्यति मात्रै गरियो भने पनि धेरै ठुलो कुरा हुन्छ।
धेरै ठुलो हुन्छ। वास्तवमा मसिन जस्तो नबनिकन यो चाडलाई म अलि जागृत तरिकाले अलिकति हेरेर अलिकति यसको जुन नजिकबाट रस अनुभव गरेर अरू सबै कुरामा छोडिदिउँ। त्यस कारण लामो बिदा पनि दिइन्छ नि, यहाँ बिदा पनि दिने चलन छ। त्यो बिदाको अर्थ के हो भने मैले सबै कुरा छोडिदिएर जुन मेरो कामहरू छन्, मेरा जुन बाँकी रहेका जुन कार्ययोजनाहरू छन् तिनलाई एक जग्गा राखेर म अलिकति भित्र मनभित्र एउटा नयाँ प्रकारको यात्रा गरौँ, सबै कुरा हेरौँ मैले भनेर राखिएको। भोजन पश्चात मैले कुन भोजन खाएँ भने के हुन्छ, लसुन प्याज खाएँ भने के हुन्छ, खाइनँ भने के हुन्छ, कुनै दिन पानी मात्रै पिएर बस्यो भने के हुन्छ, कुनै दिन मैले फलको रस मात्रै खाएँ भने के हुन्छ, कुनै दिन निमको रस मात्रै मैले खाइराखेँ भने के हुन्छ, कुन दिन काँक्राको रस मात्रै मैले खाइराखेँ भने के हुन्छ, टमाटरको रस मात्रै मैले खाइराखेँ भने के हुन्छ। यी सबै कुरा निरीक्षण गर्न लायक छ कि। त्यस कारणले हामी जीवन विज्ञान भन्छौँ। सबै कुरा नजिकबाट हेर्दै हेर्दै प्रयोग गर्ने सन्दर्भ, त्यो प्रेरणा यो दसैँले दियो भने हामीले हाम्रो उद्देश्य पुरा गरिहाल्यौँ नि। होइन भने त यति लामो यो बिदा छ, यो जुन अवकाश छ, यसको सबैभन्दा सुन्दर उपयोग के हो त? पुरानो प्रकारले त दसैँ त मनाइरहेको, चाडपर्व त मनाइ नै रहेका हौँ, तर मैले यो चाडपर्वलाई यहाँले जुन शब्द प्रयोग गर्नुभयो सिंहावलोकन, सिंहले फर्केर हेरे जस्तो एकपटक सबै कुरा फर्केर हेरेर यो पटक चाहिँ म यसलाई ज्ञानको अंश पनि बनाउँछु, प्रेमको अंश पनि बनाउँछु। यो पटक मैले सधैँ मांसाहार गर्थेँ, यो पटक म मांसाहार गर्दिनँ, यो पटक चाहिँ म शाकाहार बसेर दसैँको रसास्वादन गर्ने म प्रयास गर्छु। र यो पटक चाहिँ अघिल्लो पटक मैले चाहँदा पनि धेरै ठाउँमा टिको थाप्न जान पाइनँ होला, अहिले अरूलाई प्राथमिकता दिँदैन, म दिन्न, म वृद्ध वृद्धाहरूसँग मात्रै टिको थाप्नलाई बढी प्राथमिकता दिन्छु भनेर वृद्ध वृद्धाहरू भएको ठाउँमा म गएँ भने जुन प्रकारको मेरो मन, मेरो मनस्थिति, मेरो आभामण्डलमा परिवर्तन आउँछ, त्यसले सालभरि नयाँ ऊर्जा दिन्छ। सालभरिको लागि नयाँ ऊर्जाको कारखाना हो क्या हाम्रो लागि चाडपर्व। हाम्रो लागि यसै त्यो पैसा खर्च गर्ने या यसै समय सिद्ध्याउने, टाइम पास भन्छौँ नि, समय खेरा फाल्ने, यो मात्रै होइन, पुरै ऊर्जाको प्रणाली। त्यस कारणले हामी शक्ति पूजा भन्यौँ नि, पुरै ऊर्जा, मेरो ऊर्जा कसरी रिसाइकल हुनसक्छ, मेरो एनर्जी कसरी पुरानो चाहिँ चिन्ताले भरिएको, तनावले भरिएको, नकारात्मकताले भरिएको ऊर्जालाई म रेचन गरेर म चाहिँ राम्रो, स्वस्थ, सकारात्मक ऊर्जा ग्रहण गर्न सक्छु। यसको विज्ञान पनि हो चाड।
हस्, भोलिको श्रृङ्खलामा पनि यसका यी सामाजिक र मनोवैज्ञानिक पक्षका विषयमा संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले दसैँ चाडपर्वहरू र त्यसले हामीलाई के रूपान्तरण ल्याउनु पर्दछ, हामीले पनि ती चाडपर्वलाई गहिरो गरी त्यसमा भएका संस्कृति र कर्मकाण्ड नै सही त्यसलाई हेरियो भने त्यसले के के सिकाउने रहेछ हामीलाई, यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास, उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।